विराटनगर जानुहुन्छ भने यतिखेर पनि एयरपोर्ट खुलेको छैन। अस्ति म काठमाडौँ गएको 9 बजीको फ्लाइट 12:30मा उडेँ। त्यो खालको हुस्सुले ढाकिने विराटनगरको एयरपोर्टको विकल्पमा धरानमा जहिले पनि तपाईँको खुला मौसम हुन्छ होइन, हिउँदमा फ्लाइट हुन्छ। अर्को कुरा बर्खामा पनि के अरे बाढी पहिरो हुँदैन, उता चाहिँ डुबान भएर यति यति पानी हुन्छ, बर्खामा पनि त्यहाँ फ्लाइट हुँदैन, हिउँदमा पनि हुँदैन भनेको बेलामा त्यस्तो उपयुक्त तपाईँको चाहिँ नि ठाउँ चाहिँ जुन धरान छ त्यो धरानमा चाहिँ हामीले चाहिँ नि एयरपोर्ट बनाउनुपर्छ भनेर मैले उहाँलाई बिन्ती गरेँ। कति फकाएँ फकाएँ होइन, पेपर दिएर फकाएँ, मिडियासहित फकाएँ, त्यतिकै फकाएँ, फोनमा फकाएँ। उहाँले मन्त्री भएर धरान उपमहानगरपालिकामा मन्त्री नै भएर पनि धरान उपमहानगरपालिकामा के दिनुभयो त? त्यो एयरपोर्टको त सम्भावना त धेरै परको कुरा। उहाँले के भन्नुभयो भन्दाखेरि खुलेआम भाषणमा धरानमा एयरपोर्ट 1 बन्दैन, 2 बन्दैन, 3 बन्दैन भनेर धरानवासीको एयरपोर्ट हुने होइन, एयरपोर्ट धरानमा बन्नुपर्छ, त्यहीँ बन्नुपर्छ भन्ने छैन, कहीँ कतै खोजेर बनाउनु पर्थ्यो नि त, डाँडा घोपामै बनाउनुपर्छ भनेको नै होइन मैले, तर कहीँ कतै त हामी बनाउन सक्छौँ होला नि त, अझै पनि त्यो सम्भावना त छ। त्यसो भएको कारणले त्यो भन्दाखेरि 1 2 3 बन्दैन, बन्दै बन्दैन, टेम्पो स्ट्यान्ड जस्तो लाग्छ भनेर उहाँले अपमान गर्नुभयो। धरान उपमहानगरपालिकाको सुन्नु, धरान उपमहानगरपालिकाको मेयरलाई अपमान गर्नु भनेको धरानी जनतालाई अपमान गर्नु हो।
जस्तै मेरो प्रश्न चाहिँ
त्यसो भन्ने मन्त्री बन्दा चाहिँ त्यसो भन्ने, अनि यहाँबाट सांसद भएर चाहिँ के गर्ने उहाँले? फेरि अर्को अपमान गर्ने, अनि धरानी जनताले के भनेर भोट हालिदिनु पर्ने?
जस्तै झापा 5मा चाहिँ श्रम संस्कृति पार्टीको उम्मेदवारै नभएर धरानदेखि पठाउनु भएको हो कि के छ त्यसमा चाहिँ तपाईँको?
यस्तो छ, त्यहाँ चाहिँ कस्तो छ भने जुन लेभलको त्यहाँनिर कम्पिटिसन हाम्रो हुन्छ, त्यहाँ उम्मेदवार हाम्रो छ, किन छैन होइन, उम्मेदवार त हाम्रो जहाँ पनि छ, तर जुन लेभलको, सुन्नु न, जुन लेभलको कम्पिटिसन हुने हो त्यो लेभलको कम्पिटिसन गर्नलाई चाहिँ समिर तामाङ उचित हो भन्ने मेरो विचार हो।
त्यहाँको जनताले त्यहाँको योगदान गरेको मान्छे खोज्ला नि त। समिर तामाङज्यूले त त्यहाँ 5 नम्बरमा योगदान छ त?
कस्तो योगदान?
हजुर, समिर तामाङज्यूको।
योगदानको हिसाबले त भोलि गर्नुहुन्छ नि होइन, भोलि गर्नुहुन्छ नि त उहाँले है।
जनताले स्थान दिनुहोस्।
तर मैले के भन्दैछु तपाईँलाई भन्दाखेरि देश बनाउने र बचाउने सवाल छ। त्यो हिसाबमा जुन केपी ओली र तपाईँको छैन, मैले अब सिधै तपाईँलाई भने केपी ओली र बालेनलाई टक्कर दिने उम्मेदवार मैले पठाउनु परेन? टिङटङ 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 पठाउनु पर्छ पर्दैन होइन?
त्यसो भए त्यहाँ त्यो ठाउँमा नभएकै हो अरू कोही? जस्तै झापा 5मा अरू कोही छैन,
जस्तै मैले फलाम काट्नु पऱ्यो, सुन न, होइन छ कि, तर त्यो लेभलमा टक्कर दिने मान्छे चाहिँ समिर हो भन्ने हो क्या। त्यहाँ छँदै छैन भने होइन क्या, होइन?
त्यो वेट अनुसार
फलामलाई त फलामले काट्नु पऱ्यो नि त होइन, कि उसले काट्ने त ढोरले मकैको।
त्यो ठाउँको लागि त समिर तामाङ पनि पर्यटकीय नै उम्मेदवारी हुनुभयो नि त, होइन र?
पर्यटक होइन, पर्यटक होइन, पर्यटक होइन, नेपाली हो होइन।
नेपाली हो।
उहाँ जानुहुन्छ, सबैको मन जित्नुहुन्छ। त्यहाँ भनेको सुन्नु न, त्यहाँ भनेको वास्तवमा मैले अघि भनिसकेँ, यो भनेको सवाल भनेको चाहिँ स्थानीय कुरा मात्रैको सवाल हुँदैन, यहाँ यो राष्ट्रिय स्तरको कुरा छ। त्यसले गर्दाखेरि उहाँ जानुहुन्छ, उहाँ गएर दमदार तपाईँको चाहिँ नि उहाँको एन्ट्री हुन्छ। त्यहाँ हाम्रो टिम अलरेडी छ होइन, हामी एक्टिभ रूपमा लाग्छौँ। चुनाव माटोमा हाल्ने भनेर त कतिखेर यस्तो गरेर बसिराख्नु भएको छ अरे, प्र्याक्टिस गरेको गरेको क्या, कहिले चाहिँ आउँछ र ढ्याक ढ्याक हानेर एकै मिनटमा निस्किहालौँ भनिराख्नु भएको छ अरे भन्ने पनि सुन्छु।
सर, हजुरलाई पनि एउटा एलम्बर प्रश्न उठेको छ कि सर?
ल अब।
अरूले 100 प्रश्न भन्छ, म चाहिँ एलम्बर भन्छु होइन।
ल अब एउटा मात्रै ल।
हजुरले पनि शेरबहादुर देउवा प्रचण्ड।
कम्फर्ट जोन भन्दा पनि यहाँ चाहिँ मेरो के छ भने थुप्रै कुराहरू छन्। चुम्नीमा पारवानको प्रतिमा निर्माण गरी छाड्नु पर्नेछ मैले होइन, धेरै प्रोजेक्टहरू अनगोइङ छन् होइन, ज्येष्ठ नागरिक पार्कदेखि लिएर धेरै प्रोजेक्टहरू अनगोइङ छन्। र अर्को कुरा के छ भने धरानमा मैले 84सम्म सेवा गर्छु भनेर आएको नि, 84सम्म सेवा गर्छु भनेर आइसकेपछि मैले अपरझट 82मै बहिर्गमन गर्नुपर्ने बाध्यता मैले मेरो कारणले भएन होइन, यिनै पुराना दलका अकर्मण्यता नालायकीपनले गर्दाखेरि चाहिँ यो विषय आयो। त्यसले गर्दाखेरि देश बचाउनु पर्ने सवाल पनि छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि गर्ने, तर मेरो ग्राउन्ड मैले छोडेको छैन होइन। म यहाँबाट स्टेप आउट गरेर बाहिर ठाउँबाट चुनाव जितेर के अरे लडेर जित्न पनि सक्ने होइन, धेरै त्यस्ता ठाउँहरू छन् जहाँ चाहिँ मलाई उ गरेको छ र 2-3 वटा ठाउँबाट दिन पाउने भएको भए मैले दिन्थेँ नि फेरि, तर त्यो नभएर चाहिँ अहिले अब एउटा मात्रै गर्नुपर्ने छ। र यहाँ धरानवासीले मलाई जुन खालको एउटा गुण लगाउनु भएको छ, मैले 84सम्म सेवा गर्नुपर्ने भन्ने जुन एउटा मेरो कमिटमेन्टहरू पनि छ, ती कुराहरू पनि मैले अधुरो जस्तो देख्छु होइन। र धेरै अरू कुराहरू पनि छन् यहाँनिर।
है, र आफू यहाँबाट चाहिँ नै उठ्ने भनेर मैले घोषणा गरिसकेको कुरा पनि हो। त्यसो भएको कारणले खालि खालि तपाईँको चेन्ज गरिराख्ने भन्ने कुरा पनि रहेन, त्यो पनि एउटा कारण भयो।
एउटा निर्मम प्रश्न चाहिँ हजुरलाई राई लिम्बूको मात्रै भोट चाहिने हो, अन्य समुदायको चाहिँदैन भन्ने बडो यो चर्चामा छ मिडियामा नि।
कसले कसले त्यो त तपाईँको मिस यस्तो नि त, यहाँ पनि बोलेको कुरा अब थुप्रै हुन्छ होइन।
केही समुदायले त हजुरमाथि
यसमा पनि विरोधीहरूले अब तपाईँको क्लिप तानेर त्यो जे कुरा चाहिँ अलिकति त्यो ऊ भएको हुन्छ नि त्यसलाई मात्रै लिएर गर्छ क्या। त्यो दिन किशोर के अरे श्रेष्ठले के प्रश्न गर्नुभएको थियो भने बालेनले चुनाव जितिहाल्छ नि भन्नुभयो। अनि के भन्नुभयो दोस्रो प्रश्न भन्दाखेरि मैले जित्दैन। दोस्रो प्रश्न के भन्नुभयो भने तपाईँ राई लिम्बूको भोट काट्नलाई जानुभयो, बालेनको भोट काट्नलाई जानुभयो भन्नु। त्यतिखेर मैले भने
अरूको भोट चाहिँदैन भन्नुभयो।
सुन्नु न, अरूको भोट किन चाहिँदैन भन्छु मैले, होइन, त्यो कुरा हो क्या। अब राई लिम्बूको भोट काट्न जाँदै हुनुहुन्छ भनेर किशोरजीले प्रश्न गरेको पनि सुन्नु पऱ्यो नि त। त्यसो हुँदाखेरि चाहिँ राई लिम्बूले बालेनलाई भोट हाल्छ र भनेर होइन, किन हाल्दैन भन्दाखेरि कुरा बुझेको मान्छे छ क्या त्यहाँनिर।
सर हजुरलाई
झापाको राई लिम्बूले कुरा नबुझेको हो र देशलाई माया नगर्ने हो र? उहाँले नै राई लिम्बू भनेर प्रश्नमै छ नि त त्यो, होइन। जस्तै तपाईँले डिनरमा के खाने भनेर सोध्नुभयो भने मैले डिनर भन्ने आउनै पर्यो क्या है। मैले डिनरमा यो खाने भनेर उत्तर दिँदाखेरि को कुरामा चाहिँ त्यो एउटा उसलाई लगेर मान्छेले चाहिँ राई लिम्बू राई लिम्बू भनिरहेछ। हामी त सारा नेपालीको पार्टी भनेर हिँडिरहेछौँ।
हजुर रिसाउनुहुन्न भन्ने एउटा निर्मम प्रश्न गर्नु पर्यो। हजुरलाई जातिवादको ट्याग चाहिँ तपाईँलाई तपाईँको महासचिव हुनुहुन्छ नि, तपाईँ 40 वर्षको हुनुभयो भने तपाईँ एकचोटि 40 वर्षबाट हुनुभयो होइन, तपाईँको त जरा छ, इतिहास छ नि।
तपाईँले त
मङ्गोल भन्ने पार्टीबाट जो महासचिव राख्नुभयो नि, त्यहाँ चाहिँ तपाईँलाई त्यो जातिवादीको ट्याग लागेको छ। महासचिव जस्तो भाइटल रोल छ त्यस्तो व्यक्तिलाई किन राख्नु?
अब
उहाँको ब्याकग्राउन्ड हेर्नुहोस् त, झन्डा जलाउनु भएको छ, अन्य समुदायमा बिहे गरेको छोरीचेली फिर्ता ल्याउनुपर्छ आफ्नै समुदायमा भन्नुभएको छ।
यता सुन्नुहोस् है, यता सुन्नु न, अब यता सुन्नु न। तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्न चाहिँ के छ भन्दाखेरि उहाँले किन त्यसो गर्नुभयो है भन्ने त्यो इतिहासको कुरा हो। त्यसको एकाउन्टेबिलिटी विशेष गरी उहाँले नै दिने हो। तर के छ भने मान्छे परिवर्तन हुँदै आउँछ, सिक्दै आउँछ। उहाँ मैले बुझ्दाखेरि उहाँको उमेर 29 वर्ष यस्तो हो, जेनजीको कुरा। सानो उमेरबाट चाहिँ उहाँलाई चाहिँ त्यो पार्टीले मिसगाइड गरेको रहेछ जस्तो मलाई लाग्छ, होइन। यस्तो भन्नु उस्तो स्कुलिङ हो नि त, होइन, हो कि भन्नु न। एमालेको झोले हो, कङ्ग्रेसको झोले हो भन्छ नि, त्यस्तै उहाँ पनि पार्टीको झोले भन्नुभएको थियो, होइन। तर उहाँ चेन्ज हुनु पाउने कि नपाउने भन्ने प्रश्न ठुलो हो। एउटा जेनजी उमेरको मान्छेलाई होइन धेरै वर्ष पहिलादेखि यो बोल त्यो बोल होइन, अहिले तपाईँको छैन नानीहरूले हर्क साम्पाङ जिन्दाबाद बिचरा उसलाई थाहै छैन के हो हर्क साम्पाङ जिन्दाबाद त भनेर हिँडेको देख्छु म त नानीहरू, होइन। त्यो तपाईँको बाल्यकालमा उहाँलाई चाहिँ मिसयुज गरिएको जस्तो मलाई लाग्छ। अब त्योभन्दा उता चाहिँ मैले अरू कुरा मैले भन्न चाहिनँ। तर के छ भने आजको दिनमा आर्यन राई होइन ले के मुद्दा बोक्नु भएको छ भन्ने कुरा। हिजोको दिनमा राजनीतिक स्कुलिङ त्यस्तो भनिदिनु भयो होइन, राजनीतिक स्कुलिङ चाहिँ फेरि त्यस्तो खालको हुँदो रहेछ यो देशमा नि, यस्तो भन् उस्तो भन् उस्तो भन् होइन, ढुङ्गालाई आलु भन् ढुङ्गालाई आलु भन् ढुङ्गालाई आलु भन्, 100 चोटि भन्छ ढुङ्गालाई नै आलु भन् होइन। नत्र मेरो विकास के विकासको काममा खुट्टा तान्थ्यो त साथीहरूले, तान्दैन, खुट्टा तान्नु त राजनीति गर्नु भन्दो रहेछ यहाँ त। त्यसले गर्दाखेरि उहाँलाई पनि त्यो खालको सिकाएको हुनसक्छ। तर उहाँले विगतमा अब तपाईँको चाहिँ नि के के कुरा भन्नुभयो भन्ने कुरा होइन, आज उहाँको अभिव्यक्ति के छ भन्ने कुरा हो है। उहाँ आज राष्ट्रियताको पक्षमा होइन तपाईँको चाहिँ नि सचिएर आउन नपाउने है। यहाँ त एमालेका मान्छेले थुप्रो आउनु भएको छ, कङ्ग्रेसको थुप्रो आउनु भएको छ, माओवादीको थुप्रो आउनु छ, जसपाको थुप्रो आउनु भएको छ है। नौतुन मान्छे ढुङ्गा बोक्ने श्रमदाताहरू मात्रै टिकट लिएर आउनु त भएको छैन। त्यो भएको कारणले गर्दाखेरि अब जस्तै उहाँ चाहिँ श्रमदातै हो है, उहाँ कुनै पार्टीमा हुनुहुन्थ्यो जस्तो मलाई लागेको छ। तर धेरै पार्टीका मान्छेहरू त्यसरी आउनु भएको छ। उहाँहरू श्रम संस्कृतिको विचारमा निष्ठा राख्नुहुन्छ र देशप्रति चाहिँ होइन उहाँहरू निष्ठावान हुनुहुन्छ भने त्यसमा ठुलो समस्या देखाइराख्नुपर्छ, यो भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। र मैले त्यसको बारेमा चाहिँ त्यति भन्छु।
तिनवटा दल छ, कतिखेर काङ्ग्रेस माओवादीको टाङमुनि छिर्छ, माओवादी कतिखेर एमालेको टाङमुनि छिर्छ।
फेरि तपाईँको प्रश्न
तिनवटा पार्टीले महागठबन्धन गरेर हर्क साम्पाङलाई हराउने चाल पनि चालिराखेको छ नि सुनसरी एकमा।
हो, त्यो थाहा पाउनुभयो। त्यसो भने चाहिँ तपाईँले पनि डिफेन्ड गर्नुपर्छ होला मलाई। तर जति नै गठबन्धन गरेर आए पनि केही पनि, किनभने जनताले भोट हाल्ने हो नि त।
ल अब।
हिजो पनि मैले यो मेयर जित्दै गर्दा 4वटा 5वटा पार्टी गठबन्धन थियो क्या, कङ्ग्रेस, माओवादी अनि मसिना उनीहरूलाई पनि मैले 5000 भन्दा धेरै मत, 5000 आसपास मतले हराएको थिएँ। यसपालि पनि त्यही हो।
हजुरलाई मैले धेरैचोटि ठुलो अन्तर्वार्ता मागेँ, कहिले दिनुहुन्छ
ल है त, ल यति गरौँ,
ल अब
हर्कजी?
यति गरौँ, यति गरौँ होइन, यति गरौँ, म भ्याएको बेला गर्छु ल, म भ्याएको बेला गर्छु ल, ल ल, होइन होइन, भ्याएको बेला गर्छु र म उहाँलाई अब उ गरौँ न।
मलाई अन्तर्वार्ता कहिले दिनुहुन्छ? सबैलाई दिइसक्नुभयो, कहिले दिनुहुन्छ? आफ्नै साथीलाई यति साह्रो इग्नोर गर्नुहुन्छ, कहिले दिनुहुन्छ?
ल तपाईँको यात्रा शुभ रहोस्। अब को को जानुहुने तपाईँहरू?
हाम्रो टिम छौँ।
ए हो, ल ल।
मलाई अन्तर्वार्ता चाहियो सर, एउटा अन्तर्वार्ता चाहियो है।
ल अब मैले चाहिँ बोलेको वचन हो होइन। अब यहाँबाट मेरो यात्रा सुरु हुन्छ, भुइँ मान्छेको यात्रा होइन। आज तपाईँको चाहिँ नि दमकको तपाईँको चाहिँ नि पवित्र भूमिसम्म जानेछ र म खाली खुट्टा जाँदैछु होइन। यसको मतलब यो हो कि हामीले हाम्रो धरातललाई छोड्नु हुँदैन, माटोबाट हामी माथि कहिले पनि होइनौँ र हरेक नेतृत्वहरूले माटोलाई चिन्नुपर्छ, माटोलाई छोड्नुहुन्न भन्ने एउटा सन्देश हो। र प्रतिनिधि भनेको यस्तो चिज हो, आज कमिलाको प्रतिनिधि कमिलाले नै जान्दछ भने जस्तै आज सारा सर्वहारादेखि लिएर व्यापार व्यवसाय हरेक चिजको तर्फबाट समिर तामाङ त्यही तरिकाले चाहिँ त्यो संसदमा त्यो तपाईँको चाहिँ नि सर्वभौम हाम्रो राष्ट्रको तपाईँको आवाज उठाउने ठाउँमा प्रतिनिधित्व गर्नका लागि जाँदैछन्। र झापा क्षेत्र नम्बर 5 का तमाम दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले मोस्टली उहाँहरूले स्वागत गर्नुभएको छ, उहाँहरूले गर्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र बाटोमा हामी थुप्रै हाम्रो चाहिँ माटो प्रेमीहरू होइन, यो देशको माया हुनेहरूले चाहिँ तपाईँको स्वागत कार्यक्रमहरू राख्नु भएको छ, उहाँहरूसँग पनि म भेट्दै जानेछु। र अब भने चाहिँ मैले यो लागेको जुत्ता खोलेर होइन, ल अब मेरो यात्रा होइन यसरी सुरु हुन्छ है, सुरु हुनेछ। सबैजनालाई
पाइतला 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 देखाउनु त।
अब यो श्रमदानको महाअभियान र यो तपाईँको चाहिँ हाम्रो यो धरानको पवित्र माटो र अब दमकको पवित्र माटोको मिलन हुँदैछ होइन, र त्यहाँबाट हाम्रो चाहिँ नि यात्रा सुरु हुनेछ। र यो माटोलाई
जय माटो।
आफ्नो पवित्र भूमिलाई ढोगेर उहाँले अब धरानको माटोलाई ढोगेर अब
पाइतला देखाउनु, पाइतला देखाउनु,
उहाँले।
उता मुनि देखाउनु, पाइतला भरे भरे हेर्नुपर्छ, भरे हेर्ने क्या, अहिले कस्तो भरे कस्तो।
पैसालाई के हेर्नु ल
यो ब्यानर निकाल्नु पर्यो, निकाल।
यही हो।